नमस्कार, हजुरहरूलाई जेठ 12 गतेको हट स्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका 15 फटाफट समाचार। 57 जिल्लामा फैलियो डेंगू, सचेतना अपनाउन आग्रह। डेंगू रोगको संक्रमण 57 जिल्लामा देखिएको छ। मौसम परिवर्तनसँगै पानी पर्न थालेपछि डेंगू रोगको संक्रमण पनि बढ्न थालेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको कीटजन्य रोग शाखाका प्रमुख डाक्टर गोकर्ण प्रसाद दाहालले पानी पर्न थालेपछि मानिसले पानी सङ्कलन गरेर राख्ने र सङ्कलन गरिएको पानीमा लामखुट्टे रहने भएकाले डेंगूको जोखिम बढेको जानकारी दिए। बार्सिलोनाद्वारा प्रशिक्षक जाबी बर्खास्त। बार्सिलोनाले शुक्रबार आफ्ना प्रशिक्षक जाबी हर्नान्डेजलाई बर्खास्त गरेको छ। क्लब अध्यक्ष जोन लोपार्टाले जोबीलाई अर्का सिजनका लागि बार्सिलोनामै राख्ने सहमति बाहिरिएको केही सातामा यो बर्खास्तीको निर्णय आएको हो। अब स्पेनी ला लिगाको यस सिजनको अन्तिम खेलमा जाबीले आइतबार टिम सम्हाल्नेछन्। बार्सिलोनाले भनेका छन्, क्लब अध्यक्ष जोन लोपार्टाले जाबीलाई सन् 2024 देखि 2025 को सिजनका लागि प्रशिक्षक नरहने जानकारी दिएका छन्। छिचोलियो फास्ट ट्र्याकको धेद्रे सुरुङ मार्ग। नेपाली सेनाको व्यवस्थापनमा निर्माणाधीन राष्ट्रिय गौरवको काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजना अन्तर्गत धेद्रे सुरुङ शुक्रबार छिचोलिएको छ। प्याकेज नम्बर 2 मा रहेको मकवानपुरको बकैया गाउँपालिकामा निर्माणाधीन धेद्रे सुरुङ मार्गको जोडी सुरुङ मध्ये निजगढबाट काठमाडौँतर्फ आउने 1653 मिटरको उक्त सुरुङ मार्ग छिचोलिएको सेनाले जनाएको छ। 6 ट्राभल र 5 कार्गो कम्पनीलाई क्याथे प्यासिफिकको सम्मान। हङकङ स्थित अन्तर्राष्ट्रिय वायु सेवा कम्पनी क्याथे प्यासिफिक एयरवेजले सन् 2023 मा नेपालको आफ्नो व्यापारमा उल्लेख्य सघाउ पुर्याउने ट्राभल तथा कार्गो कम्पनीलाई सम्मान गरेको छ। क्याथेले बिहिबार कार्यक्रम गरी 6वटा ट्राभल कम्पनी र 5वटा कार्गो कम्पनीलाई सम्मान गरेको हो। ती कम्पनीले 2023 मा क्याथेको सबैभन्दा धेरै टिकट बिक्री गरेका थिए। सुनको लेपन लगाइएको कपडा सहित विमानस्थलबाट भारतीय नागरिक पक्राउ। सुनको लेपन लगाइएको कपडा सहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भारतीय नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारतीय नागरिक 39 वर्षीय नवीन हरिशलाल गोकलानी रहेका छन्। उनलाई विमानस्थल प्रहरीले बिहिबार दिउँसो 2 बजेतिर पक्राउ गरेको हो। बालुवाटार बैठक, गृहमन्त्रीको अभिव्यक्तिबारे कांग्रेसले माग्यो प्रधानमन्त्रीको जवाफ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले गृहमन्त्री अभिव्यक्तिबारे प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको छ। प्रमुख तीन दलका शीर्ष नेताहरूको शुक्रबार बसेको बैठकमा कांग्रेसले गृहमन्त्री रवि लामिछानेको 6 जेठमा संसदमा दिएको अभिव्यक्तिबारे प्रश्न उठाएका हुन्। कांग्रेस प्रमुख सचेतक रमेश लेखकले भने, गृहमन्त्रीजीले सदनभित्र रहेका माननीय र कांग्रेसलाई लाञ्छित गर्नुभएको छ, यसका बारेमा जवाफ चाहन्छौँ भनेका छौँ। ताल्चा विमानस्थलमा जहाजमा ठोकिएर एकजना घाइते। मुगुको ताल्चा विमानस्थलमा जहाजमा ठोकिएर एकजना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय मुगुका प्रमुख वीरेन्द्र थापाका अनुसार तारा एयरको ताल्चा विमानस्थल स्टेसन प्रमुख धीरेन्द्र भाम घाइते भएका छन्। सीता एयरको जहाजमा ठोकिएर घाइते भएका उनलाई सोही जहाजबाट उपचारका लागि नेपालगञ्ज लगिएको हो। नेत्र चापागाई र शिक्षा मन्त्रालय बीचको वार्ता निष्कर्षविहीन। गुणस्तरीय शिक्षाको आधार इसिडी शिक्षामा सुधारको माग गर्दै एक्लै उभिएर प्रदर्शन गरिरहेका नेपाल समाजवादी विद्यार्थी युनियनका अध्यक्ष नेत्र चापागाई र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय बीचका वार्ता निष्कर्षविहीन भएको छ। शिक्षा मन्त्री सुमना श्रेष्ठले वार्तामा बोलाएपछि शुक्रबार साँझ चापागाई मन्त्रालय पुगेका थिए। ट्रु कलरमा प्रयोगकर्ताले आफ्नै आवाजको डिजिटल भर्जन बनाउन सक्ने। नेपालमा समेत धेरै प्रयोग गर्ने चर्चित कलर आइडी एप ट्रु कलरले आर्टिफिसियल इन्टेलिजेन्समा आधारित पर्सनल भोइस फिचर ल्याउने भएको छ। यसमार्फत प्रयोगकर्ताले आफ्नै आवाजको डिजिटल भर्जन बनाई आगमन कलहरूको जवाफ स्वचालित रूपमा फर्काउन सक्ने कम्पनीले जनाएको छ। रास्वपाका प्रमुख सचेतक भन्छन्, गजब हुनेवाला छ, आइतबार मजाले हाउस अगाडि जान्छ। राष्ट्र स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले संघीय संसदको गतिरोध चाँडै अन्त्य हुने विश्वास व्यक्त गरेका छन्। शुक्रबारको प्रतिनिधि सभाको बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै उनले यस्तो विश्वास व्यक्त गरेका हुन्। सहकारीको रकम अपचलना सम्बन्ध संसदीय छानबिन समिति बनाउने सहमति दलहरूका बीचमा छ।
सिरोहियालाई थप 3 दिन हिरासतमा राख्न अनुमति। जिल्ला अदालत धनुषाले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई थप 3 दिन हिरासतमा राख्न अनुमति दिएको छ। न्यायाधीश रोमाकान्त ग्वालीको इजलासले 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न आदेश दिएको अदालतका श्रेष्ठदार कैलाश भट्टराईले जानकारी दिए। वीर अस्पतालमा 100 जना नर्सका लागि रोजगारीको अवसर। चिकित्सा विज्ञान राष्ट्र प्रतिष्ठान वीर अस्पतालले करार सेवामा 100 जना नर्स पदपूर्ति गर्ने भएको छ। अस्पतालले शुक्रबार सूचना जारी गर्दै योग्यता पुगेका नर्सले 7 दिनभित्र दरखास्त दिन सक्ने जनाएको हो। लिखित परीक्षाबाट नर्सको छनौट गरिने भएको छ। परीक्षा 26 जेठका लागि तोकिएको छ। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा दोषी ठहरिएका कर्मचारी मृत भेटिए। सुरक्षण मुद्रण केन्द्रले गरेको सेक्युरिटी प्रिन्टिङ प्रेसको खरिदमा भ्रष्टाचार भएको प्रकरणमा दोषी ठहरिएका एकजना कर्मचारी मृत फेला परेका छन्। सिनियर डिभिजनका इन्जिनियर नवीन कुमार पोखरेल बिहिबार झुन्डिएको अवस्थामा मृत भेटिएको जिल्ला प्रहरी परिसर भक्तपुरले जनाए। बजेट संसदबाटै आउँछ, हितराज पाण्डे। सरकारको नेतृत्वकर्ता दल नेकपा माओवादी केन्द्रका मुख्य सचेतक हितराज पाण्डेले आगामी आर्थिक वर्षको बजेट संसदबाटै आउने बताएका छन्। सरकारको ध्यान अध्यादेश मार्फत बजेट ल्याउनेतिर नरहेको उनको भनाइ छ। शुक्रबारको बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै मुख्य सचेतक पाण्डेले संसद चलिरहेको र तत्काल अन्त्य नहुने बताए। सुर्तीको खोल फेर्ने घोषणा अलपत्र, संघीय सरकारलाई बालेनको झटारो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह संघीय सरकारले बजेट कार्यान्वयन नगरेको प्रति आक्रोशित छन्। सरकारले चालु आर्थिक वर्ष 2080-81 को बजेटमा सुर्तीजन्य पदार्थलाई 1 वैशाखदेखि प्लास्टिकजन्य वस्तुको सट्टा कुहिरेर जाने डिग्रेडेबल जैविक वस्तुमा पनि प्याकिङ गर्ने व्यवस्था मिलाइने भनेकोमा कार्यान्वयन नगरेपछि संघीय सरकारप्रति आक्रोशित भएका छन्। हवस् त दर्शकबिन, आजलाई यति नै। साथै हाम्रो च्यानललाई लाइक, शेयर र सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। धन्यवाद।